तपाईहरुको अनुमानमा?
विशेष गरेर हर्क साम्पाङले चाहिँ निना चन्द्रलाई राजनीतिक रेप गर्यो। श्रम संस्कृति पार्टी भनेको मात्रै हर्क साम्पाङ हो, हर्क साम्पाङ भनेको श्रम संस्कृति पार्टी हो, अरू कोही मान्छे त्यहाँ छैन, सबै दास हुन् क्या। हर्क साम्पाङज्यूले के भन्यो भने समस्या हुँदैन, श्रम संस्कृति पार्टीको मान्छे ठुलो मान्छे मै हो, मैले बोलेपछि पुग्यो। किनभने हर्क साम्पाङको बानी बिहोरा सबै थाहा छ, एउटा गर्ने अर्को बोल्ने एउटा गर्ने। त्यहाँको श्रमदाता साथीभाइ दाजुभाइ दिदीबहिनीहरू एकदमै राम्रो हुनुहुन्छ, उहाँहरूप्रति कसै गुनासो तर
तपाईहरूमा चाहिँ धैर्यता नभएको, तुरुन्तै आजको भोलि हामीले चाहिँ पद पाउनु पर्ने।
अनि उहाँको पछाडि लाग्ने मान्छे त अलिक राजनीति चेतना भएको मान्छे चाहिँ अलिक गाह्रै पर्छ टिक्न।
ए
धरानमा श्रम संस्कृति पार्टीको धनबहादुर राई भन्दा पनि क्यापेबल त निना चन्द्र राई छ त। धनबहादुर राईले के गरेको छ धरानमा?
नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
कुनै समय श्रम संस्कृति पार्टीलाई भरपुर सहयोग गर्नुपर्छ भनेर हर्क साम्पाङलाई सांसद बनाएर यो देशको प्रधानमन्त्री बनाउनुपर्छ भन्ने समर्थन गरेर लाग्नुभयो। तर बिचैमा के बिग्रेर यसरी फेरि अहिले श्रम संस्कृति पार्टी छाडेर श्रम संस्कृति पार्टीको विरुद्धमा, हर्क साम्पाङको विरुद्धमा यसरी तपाईँहरू लागिराख्नु भएको छ, यो के कारण थियो खास?
यो चाहिँ खासमा के हो भनेदेखि यहाँ अब भन्न पर्दा अलि लामो जान्छ होइन, अलिकति लामो समय जान्छ।
हजुर ठिक छ, भनिदिनुहोस् न।
अब यसमा चाहिँ के हो भने उहाँसँग एउटा के कमजोर पोइन्ट छ भने हर्क साम्पाङसँग एकल तरिकाको निर्णय गर्ने, उहाँ एकल तरिकाको निर्णय गर्नुहुन्छ। त्यो श्रम संस्कृति पार्टीभित्रको कसैको कुनै पनि केन्द्रीय सदस्यहरू होस् या कसैको पनि उहाँले निर्णय सुन्नुहुन्न, उहाँले कसैको पनि कुरा नै सुन्नुहुन्न, एकल निर्णय गर्ने व्यक्ति हो। उहाँले जे बोल्छ नराम्रो भए पनि हो भन्नुपर्छ, यदि होइन भने पार्टीबाट निष्कासित हुनुपर्छ।
ए
त्यस्तो खालको उहाँको जुन खालको व्यवहार छ त्यही व्यवहारप्रति चाहिँ हाम्रो चाहिँ गुनासो हो।
जस्तै पार्टीमा त पार्टीको त विधि विधान होला होइन, पार्टीको विधि विधानसँग सम्मत रहेर कसैलाई कारबाही गर्नु परे कारबाही हुन्छ होला नि त। तपाईँले त एकल निर्णय भनिदिनु भयो, उहाँले त्यसरी पार्टीमा एउटा छलफलै नगरी, पार्टीमा छलफल त होला नि, छलफलै हुँदैन।
होइन नि, लोकतन्त्रमा एकल निर्णय गर्न त पाउँदै पाउँदैन नि त, छलफलै हुँदैन। उहाँले इन गर्नु पर्यो भने फेसबुकमा स्ट्याटस लेखेर पार्टीमा आपदा गराउनुहुन्छ।
ए ए
पार्टीमा चाहिँ उहाँले जुन पोस्टहरू दिनु पर्यो भने पनि स्ट्याटस लेखेर मैले यो ठाउँमा राखिदिएँ भन्नुहुन्छ। र उहाँले निष्कासन गर्नु पर्यो भने नि मैले यो व्यक्तिलाई निष्कासित गरिदिएँ, निलम्बन गरिदिएँ भनेर फेसबुक स्ट्याटसबाट उहाँले लेख्नुहुन्छ। कसैसँग पनि कुनै पनि आधिकारिक निर्णय उहाँले गर्ने हुन्न। श्रम संस्कृति पार्टी भनेको मात्रै हर्क साम्पाङ हो, हर्क साम्पाङ भनेको श्रम संस्कृति पार्टी हो, अरू कोही मान्छे त्यहाँ छैन, सबै दास हुन् क्या, सबै अँ हो ए अँ यस्तो मात्रै हो।
ए
कोही हर्क साम्पाङसँग ट्याक्कल गर्न सक्यो भने नि, गऱ्यो भने नि अहिले तुरुन्तै फेसबुक स्ट्याटस लेखेर निष्कासित सकियो, सिद्धियो।
सिधै हुनुहुन्छ।
उहाँको निर्णय त्यही हो। यो सबैभन्दा नेगेटिभ हर्क साम्पाङको पोइन्ट भनेको यो हो। यही प्रति हाम्रो गुनासो भएर हामीले पार्टी परित्याग गरेको एउटा कुरा होइन, यो सबैभन्दा पहिलो कुरा। अर्को कुरा के हो भनेदेखि हर्क साम्पाङलाई त्यो स्टेजमा पुर्याउने निना चन्द्र राईको पुरानो उहाँहरूको टिम हुनुहुन्छ एउटा होइन, हर्क साम्पाङहरूको पुरानो टिम रहेछ, जुन त्यो टिम चाहिँ सर्दु काण्डबाट देखि अरू धेरैवटा चाहिँ के अरे धरानमा चाहिँ त्यो एउटा टिम बनेर चाहिँ आन्दोलन गर्दै समाजको लागि काम गर्दै आउनुभएको रहेछ।
ए
र सर्दु काण्डसम्म अनि त्यस पछाडि चाहिँ उहाँलाई मेयर बनाउनुसम्म एउटा धुलोबाट उठाएर त्यो ठाउँमा पुर्याउने व्यक्ति भनेको निना चन्द्र राई।
त्यही त मैले पनि निना चन्द्रको प्रसङ्ग जोड्न खोज्दै थिएँ।
हजुर
निना चन्द्र राईले चाहिँ मेयरको टिकट नपाउने भए पछाडि तपाईँहरू चाहिँ उहाँको विरुद्धमा, हर्क साम्पाङको विरुद्धमा खनिनु भएको भन्ने एकतर्फीको भनाइ छ नि।
होइन, यस्तो होइन, त्यो गलत हो। जसले जो हर्क साम्पाङको पछाडि लागेको छ अन्धाधुन्द बिहोसी अवस्थामा छ क्या, पछि हर्क साम्पाङको बिहोरा क्या, बिहोरा हर्क साम्पाङको व्यवहार जसले नजिकबाट बुझ्छ नि त्यो मान्छे ब्याक भई हुन्छ।
हजुर हजुर
र अहिले पनि धेरै श्रम संस्कृति पार्टीलाई हर्क साम्पाङको व्यवहार मन नपरेर असन्तुष्ट छ। त्यही भित्र पनि कसैले पार्टी परित्याग गर्दै गइसक्यो, धेरै मान्छे त्यहाँ असन्तुष्ट छ, झुन्डा झुन्डा छ, लहर त्यत्तिकै छ।
फेरि पार्टीमा प्रवेश गर्नेको पनि लहर त्यत्तिकै छ त।
त्यहाँ प्रवेश गरेपछि फेरि असन्तुष्ट गर्ने मान्छे त्यत्तिकै छ, झुन्डा झुन्डा छ त्यहाँ, गुट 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 उपगुट छ गर्छन्।
ए, त्यो नबुझेर प्रवेश गर्छन् अनि बुझे पछाडि निस्किन्छन्, तपाईँको तर्क यो?
जस्तो बाहिरको वातावरण देखेर, हाई हाई देखेर, श्रमदान गरेको देखेर होइन, हाई हाई हर्क साम्पाङको देखेर चाहिँ त्यो पार्टी बाहिरको आवरण देखेर पार्टी प्रवेश गर्छ।
ए
पार्टी प्रवेश गरिसके पछाडि पश्चाताप, अनि कोही न्युट्रल बसिदिन्छ, कोही चाहिँ त्यही भित्र बाँच्दै बसेको हुन्छ, कोही चाहिँ पार्टी परित्याग गरेको हुन्छ। र निना चन्द्रको
भने पछाडि निना चन्द्र राईले एउटा मेयरको टिकट नपाउनुले गर्दा उहाँको विरुद्धमा चाहिँ तपाईँहरू यसरी खनिनु भएको, तपाईँहरू निना चन्द्रलाई टिकट दिलाउन चाहनुहुने, तर हर्क साम्पाङले चाहिँ निना चन्द्रलाई मेयरमा होइन प्रदेशमा चाहिँ सांसद बनाएर लाने भन्ने हर्क साम्पाङको तर्क। तर तपाईँहरूले चाहिँ मेयरै हुनुपर्छ, निना चन्द्र चाहिँ यो धरानको लागि मेयरै उपयुक्त हो, उसले मेयरकै टिकट पाउनुपर्छ भनेर तपाईँहरूको चाहिँ भन्ने यो तर्क होइन त।
होइन हो, यस्तो हर्क साम्पाङले कुनै पनि हालतमा कहिले पनि बोलेको थिएन कि के अरे प्रदेश सांसद निना चन्द्रलाई बनाउँछु भनेर। एउटा कुरा त मैले अघि यहाँ सुन्नु, त्यो पछाडि बोलेको यहाँ सुन्नु, त्यो कुरा मैले अघि अलिकति अघि गरेँ नि।
तर पछि त भन्नुभएको थियो त सार्वजनिक।
हर्क साम्पाङलाई यो स्टेजमा पुर्याउने ब्याकबोन, एउटा ब्याक सपोर्ट गर्ने मान्छे मात्र एकजना धरानको निना चन्द्र राई हो। पुरानो टिमहरू निना चन्द्रपट्टि छ, हर्क साम्पाङलाई सर्दु काण्डबाट यता ल्याएर सघाउने टिम निना चन्द्रपट्टि छ है। त्यसले गर्दाखेरि सबैभन्दा पुरानो ब्याकबोन, पुरानो सपोर्टर हर्क साम्पाङलाई हर्क साम्पाङ धुलोबाट उठाएर बनाउने एकजना व्यक्ति मात्रै भनेको निना चन्द्र राई। उहाँले सबैभन्दा धेरै आर्थिक सपोर्ट गरेको मान्छे हो हर्क साम्पाङलाई।
ए
आर्थिक बिना त केही हुँदैन नि, हर्क साम्पाङलाई सबभन्दा धेरै आर्थिक सपोर्ट गर्ने मान्छे हो। र हर्क साम्पाङलाई हरेक कानुनी प्रक्रियाबाट यता ल्याएर हरेक विषयवस्तुमा चाहिँ हर्क साम्पाङलाई पछाडि बसेर सपोर्ट गर्ने, सल्लाह दिने मान्छे हो है। अब यसमा चाहिँ के हो भने निना चन्द्र आफै नै यो के अरे चौरासीको मेयरमा जाने उहाँको स्वतन्त्रबाट उहाँको प्लानिङ हो, आफै नै
अनि त्यो त यहाँबाट टिकट नपाए उता स्वतन्त्रमा भिड्ने उहाँको योजना होइन, मतलब स्वतन्त्र व्यक्ति।
होइन। यहाँ सुन्नु, स्वतन्त्र घन्टी होइन, स्वतन्त्र भनेको व्यक्ति।
हजुर,
र उहाँले चाहिँ अगाडि धेरै पहिलादेखि नै उहाँले सङ्घर्ष गरिराख्नु एउटा, उहाँले चाहिँ जुन सङ्घर्ष उहाँले चाहिँ एउटा एक्सर्साइज गरिराख्नु भएको थियो होइन, चौरासीमा मेयर धरानको नगर प्रमुखमा जाने भनेर निना चन्द्र राईले चाहिँ एक्सर्साइज गरिराख्नु भएको थियो है, 20वटै वडामा कमिटी गठन गरेर।
उहाँ त यता। हजुर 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 हजुर
र उहाँले विभिन्न किसिमको सामाजिक कामहरू गर्नुभएकोमा गर्नु पनि हुन्छ है, एउटा सामाजिक संस्था पनि छ र त्यसरी काम गरिरहेको थियो। अब उहाँलाई के भयो भने हर्क साम्पाङले त्यो थाहा पाएपछि हर्क साम्पाङले निना चन्द्रलाई बोलायो। हर्क साम्पाङ निना चन्द्र आफै गएको मान्छे होइन, हर्क साम्पाङले निना चन्द्रलाई बोलायो। त्यो पनि एकपटक होइन, पटक पटक फोन गरेर उहाँले बोलाउनु भयो। र एकपटक चाहिँ म पनि गएको छु मेयर बनाउँछु भनेर हो।
मेयर बन्नुभन्दा अगाडि कि पछाडि?
अगाडि मेयर बन्नु, मेयर हर्क साम्पाङ जुन सांसद भयो नि, सांसद भए पछाडि चाहिँ निना चन्द्रले पहिल्यैबाट योजना गर्नुभएको स्वतन्त्रबाट मेयरमा जाने भनेर चौरासीमा होइन, चौरासीमा त्यो थाहा पाइसकेपछि हर्क साम्पाङले अब निना चन्द्र गयो भने त म त हार्छु होइन, स्योर हार्छ, र निना चन्द्र गयो भने त मेयरमा गयो भने अब म हार्छु भनेर चाहिँ हर्क साम्पाङले निना चन्द्रलाई पटक पटक ल तिमी मेयरमा जान्छौ भने निना चन्द्रजी तपाईँ मेयरमा जानुहुन्छ भने नगर प्रमुख बन्नुहुन्छ भने माटोबाट बन्नुहोस्, म तपाईँलाई टिकट दिन्छु।
हजुर हजुर ए ए ए
यो हर्क साम्पाङले बोलेपछि पुग्यो, श्रम संस्कृति पार्टीको ठुलो मान्छे मै हो भनेर हर्क साम्पाङले भन्नुभयो।
पहिले चाहिँ उहाँले यहीँ धरानको उपमहानगरपालिकाको मेयरको उम्मेदवार बनाउँछु भन्नुभयो, तर पछि चाहिँ फेरि हुँदैन भन्नुभयो।
हुँदैन भन्नुभयो। त्यो चाहिँ के भने एकपटक म पनि बसेको छु है उहाँहरूसँग वार्तामा है, उहाँहरूले हर्क साम्पाङले बोलाउँदा एकपटक निना चन्द्रको टिमसँग म पनि 11 बजे रातिसम्म हर्क साम्पाङको अफिसमा हामी बसेको छौँ।
हजुर हजुर
त्यहाँ बस्दाखेरि निना चन्द्रको टिमले र निना चन्द्रले के भन्नुभयो भने हर्कजी तपाईँको जुन माननीयज्यू तपाईँको श्रम संस्कृति पार्टीमा आउँदा समस्या हुन्छ कि हुँदैन? समस्या हुन्छ नि त, हुन्छ कि हुँदैन भनेर सोद्धाखेरि हर्क साम्पाङज्यूले के भन्यो भने समस्या हुँदैन, श्रम संस्कृति पार्टीको मान्छे ठुलो मान्छे मै हो, मैले बोलेपछि पुग्यो। अनि उहाँले लिखतको कुरा गर्यो। अब हर्क साम्पाङको बिहोरा त थाहा छ, एउटा बोल्ने अर्को गर्ने उहाँहरूलाई। अनि निना चन्द्र, अटल भाइ, अनि धेरैजना त्यहाँ झन् 15-20 जना मान्छे थियो होइन, निना चन्द्रको टिम। अनि निना चन्द्र भाइले त्यसरी भनेपछि अटल सिंह भाइहरूले त्यसरी भन्दाखेरि उहाँले के भन्नु भने साथीभाइमा के को लिखत, नङ्ग्रा मासु जस्तो निना चन्द्र र म त, तपाईँ र म त,
ए ए ए ए एउटा लिखित सम्झौता हुनुपर्छ भन्ने निना चन्द्रको भनाइ, तर हर्क साम्पाङले चाहिँ मान्नु भएन।
निना चन्द्रको भनाइ, निना चन्द्रको टिमको भनाइ, किनभने हर्क साम्पाङको बानी बिहोरा सबै थाहा छ, एउटा गर्ने अर्को बोल्ने एउटा गर्ने। त्यसले गर्दाखेरि निना चन्द्रले के भन्यो भने त्यसो भन्दा पनि मानेन। अनि निना चन्द्रको टिमले निना चन्द्रले के भन्यो भने तपाईँमा क्यान्डिडेट, तपाईँको चाहिँ श्रम संस्कृति पार्टीमा कोही नगर प्रमुखको लागि क्यान्डिडेट छ कि छैन भन्दा पनि छैन भन्ने।
ए
अनि भोलि क्यान्डिडेट आयो भन्दा पनि ए केही हुँदैन, मैले बोलेपछि पुग्यो, ल तपाईँ नै हो फिक्स चौरासीको मेयर, मैले टिकट दिएँ, ल फिक्स मै हो। अनि भिडियो बनाउन भन्दा भिडियो बनाउनु नमान्ने। अब साथी त हो, फिक्स गरेपछि होइन, फेरि श्रम संस्कृति पार्टीको ठुलो मान्छे फिक्स गरेपछि सबै विश्वास राख्नुपर्ने भयो होइन, विश्वास भयो।
ए अनि म्याडमज्यू अब
अनि के भयो भने त्यस पछाडि काठमाडौँ गएको त्यो त कति 5-6 महिना जति यो लबिङ हो, 5-6 महिना जति। अनि त्यस पछाडि उहाँ काठमाडौँ जानका लागि एयरपोर्टसम्म पुऱ्याउनु भयो है, निना चन्द्र भाइकै गाडीमा राखेर एयरपोर्टसम्म पुऱ्याउनु भयो निना चन्द्रले। एयरपोर्ट फ्लाइट भइन्जेलसम्म निना चन्द्रै हो फिक्स फिक्स, अबको एक हप्ता धरान आएपछि म फिक्स गर्छु, यसको फाइनल गर्छु, एनाउन्स गर्छु भन्नुभयो।
ए
तर काठमाडौँ पुगेको 24 घन्टा पनि नभइकन धनबहादुर राईलाई एनाउन्स गरिदियो। विशेष निना चन्द्रलाई जुन खालको अहिले नि विशेष गरेर चाहिँ
के थियो त्यो बिचमा चाहिँ के कुरामा चित्त बुझेन हर्क साम्पाङलाई तपाईँहरूको अनुमानमा?
विशेष गरेर हर्क साम्पाङले चाहिँ निना चन्द्रलाई राजनीतिक रेप गर्यो। उहाँको योजना नै निना चन्द्रलाई राजनीतिक दाग लगाउनु थियो। एउटा निना चन्द्र जस्तो मान्छे, कुनै पनि पार्टीमा आबद्ध नभएको मान्छे, एउटा स्वच्छ छवि स्वतन्त्र रूपले बसिरहेको मान्छेलाई अब निना चन्द्रलाई एउटा राजनीतिक रेप गरेर राजनीतिक छवि बिगारिदिएर उसको निष्ठावान
उहाँले सदस्यता लिइसक्नु भएको थियो,
उहाँलाई चाहिँ उहाँले सदस्य दिएकै थियो, लिएको थियो, जबरजस्ती दिएको थियो, लिएको थियो, सदस्य लिनु पर्थ्यो।
दिनुभएको थियो।
र निना चन्द्रलाई दाग लाउन खोजेको यो षड्यन्त्र हो।
अनि अहिले त्यो सदस्यता के उहाँले त्यो सदस्यता फिर्ता गरिदिनु भयो राजीनामा?
पार्टी परित्याग गरिसक्यो हामीले प्रेस मिट गरेर पार्टी परित्याग गऱ्यौँ।
ए
हामीले जम्मा 102 जना हाम्रो 20 वडाबाट हामीले सबै पार्टी 20 वडाबाट उठ्ने हाम्रो योजना हो सबैको होइन, निना चन्द्र भाइको योजना र निना चन्द्र भाइले त्यो सबै त्यहाँनिर ल्याइसकेको मान्छे सबै ब्याक भयो।
102 जनाले।
अनि त्यो श्रम संस्कृति पार्टी छोड्नुको मेन कारण यो हो, परित्याग गर्नुको कारण हामीले अरू केही पनि होइन। हर्क साम्पाङले विश्वासघात गर्यो, हुँदैन म एक्लै जान्छु भन्दा पनि नदिने, मै हो यो श्रम संस्कृति पार्टीको ठुलो मान्छे, तपाईँलाई फिक्स भन्ने, 100% भन्ने, एयरपोर्टसम्म पनि तपाईँलाई हो भन्ने, अनि काठमाडौँ पुगेको 24 घन्टे नभइकन अनि के अरे धनबहादुरलाई घोषणा गर्ने, अर्को ब्याचले एनाउन्स गर्ने
यो बिचमा तपाईँहरू जुन त्यहाँ छलफलमा बस्नुभयो अनि उहाँ काठमाडौँ उड्नुभयो, निनाचन्द्र राईलाई चाहिँ म घोषणा गर्छु भन्नुभयो उम्मेदवारीको लागि, तर उहाँले चाहिँ धनबहादुर राईलाई चाहिँ घोषणा गर्नुभयो।
हो।
यो बिचमा चाहिँ के रहेछ त्यस्तो हर्क साम्पाङले चाहिँ निनाचन्द्रलाई नदिएर धनबहादुरलाई दिनुमा के रहेछ त्यस्तो रहस्य, बुझ्नुभयो?
त्यो रहस्य त म त हामीले चाहिँ एकैचोटि अब निना चन्द्र जस्तो एउटा निष्ठावान, एउटा चाहिँ एकदमै प्रतिष्ठित समाजमा होइन, र कुनै पनि पार्टीमा आबद्ध नभएको, पार्टीको कुनै पनि दाग नलागेको एउटा स्वच्छ छवि भएको व्यक्तिलाई एउटा राजनीतिक दाग लगाउन खोजेको, राजनीतिक रेप गर्न खोजेको षड्यन्त्र गरेर निना चन्द्रले लडाएको हो। किनभनेदेखि उहाँलाई के लाग्थ्यो भने धनबहादुरलाई लग्यो होइन, यदि निना चन्द्रलाई यसरी नलडाएको थियो भने होइन, षड्यन्त्र गरेर उहाँलाई यसरी नगरिएको थियो भने निना चन्द्रले जित्छ, हामी हार्छौँ। यदि निना चन्द्रलाई यो जुन खालको षड्यन्त्र गरेर चाहिँ उहाँले राजनीतिक रेप गरेर एउटा राजनीतिक दाग लगाइयो होइन, दाग लगाइयो, एउटा धब्बा, राजनीतिक धब्बा एउटा दाग लगाइयो, अनि म जित्छु भन्ने उहाँको जुन खालको षड्यन्त्र हो मैले बुझ्दा चाहिँ। तर निना चन्द्र त्यो कुनै पनि हालतमा हार्नुहुन्न। यो पक्षले त के भइरहेछ भने नि निना चन्द्रको त हाई हाई भइरहेछ, जो कि निना चन्द्र राई भन्ने मान्छे बाहिर भाइरल हुन नचाहने मान्छे,
निनाचन्द्रलाई चाहिँ के अन्याय भयो संस्कृति पार्टीमा, हर्क साम्पाङले अन्याय गर्यो भनेर अरूले चाहिँ के सपोर्ट गरिरहेको छ अहिले?
अन्याय भयो, अझै हाई हाई भइरहेछ। हरेक अरूले सपोर्ट गरिरहेछ श्रम संस्कृति पार्टी भन्दा पनि निना चन्द्रलाई, जुन निना हर्क साम्पाङले निना चन्द्रलाई जुन खालको घात गर्यो नि, तर निना चन्द्रको चाहिँ हाइलाइट आइरहेछ अहिले। निना चन्द्रलाई सपोर्ट गर्ने भित्रभित्र के अरे धरानका जनताहरूले निना चन्द्र चौरासीको लागि मेयर भनेर पार्टीकै मान्छेले पनि भोट दिने भइरहेछ मेयर, साझा मेयरको रूपमा।
तपाईँहरूको योजना के छ अब? खालि स्वतन्त्रबाट मेयर लड्ने, अर्थात् कुनै पार्टी प्रवेश गरेर त्यहाँबाट मेयरको टिकट लिएर मेयर भिड्ने, निना चन्द्रलाई भिडाउने तपाईँहरूको योजना के हो खास?
होइन होइन, हामी होइन होइन, हामी स्वतन्त्रबाट लड्ने मेयर।
स्वतन्त्रै रहने।
किन हामी पार्टीमा जाँदैनौँ भने नि हर्क साम्पाङले धोका दियो, अनि हर्क साम्पाङले धोका दियो अनि अर्को पार्टीले धोका नदेला भनिन्छ। आफ्नै साथीले आफ्नै मित्रले धोका दियो, जस्तो कि नङ र मासु जस्तो हर्क साम्पाङ र निना चन्द्र, नङ र मासु जस्तो हर्क साम्पाङ, निना चन्द्र र हर्क साम्पाङ त्यति नजिकको साथीले त निना चन्द्रलाई धोका दियो भने अर्को व्यक्तिले धोका नदेला। त्यो भएको कारणले गर्दाखेरि अब धरानमा छुट्टै खालको हाम्रो एउटा के अरे स्ट्याटस बन्छ र छुट्टै खालको हाम्रो चाहिँ शक्ति निर्माण हुन्छ 84मा। र त्यो शक्ति निर्माण हामीले गर्दैछौँ र 84मा स्वतन्त्रबाट हामीले 20वटै वडाबाट जित्ने हामीले प्लानिङ पनि बनाएका छौँ।
विषय र वडा सम्भव छ?
20वटै वडाबाट सम्भव छ। सम्भव नभए त किन बोल्ने? सम्भव छ।
अनि तपाईँहरूको त 102 जना कति मात्र अघि भन्दै हुनुहुन्थ्यो होइन, श्रम संस्कृतिबाट यता
102 जनाले त हामीले राजीनामा दिएको हो,
राजीनामा दिएर तपाईँहरू निस्किनु भएको।
राजीनामा भन्दा पार्टी परित्याग गरेको हो।
अब उता चाहिँ तपाईँको दसौँ हजार मान्छेले चाहिँ हर्क साम्पाङलाई त्यहाँ सपोर्ट गरिरहेको छ, समर्थन गरिरहेको छ धरानमा।
कहाँ? धरानमा? धरानमा त हर्क साम्पाङ त जिरो भइसक्यो। तपाईँले कसरी सपोर्ट गरेको देख्नुहुन्छ?
के भन्नुहुन्छ तपाईँ?
जिरो भइसक्यो। तपाईँले कसरी धरानमा हर्क साम्पाङलाई सपोर्ट गरेको देख्नुहुन्छ? 10,000 मान्छे कहाँ छ हर्क साम्पाङ सपोर्ट गर्ने धरानमा? कहाँ छ? कहाँ छ?
छैन अहिले त्यसरी।
छैन। त्यो भित्र भएको पनि गुट उपगुट असन्तुष्टि पक्षहरू त्यो भित्र पनि धेरै छ। कोही न्युट्रल भएर बसिरहेछ। म धरानको मान्छे होइन, श्रम संस्कृति पार्टीमा हिजो अस्तिसम्म थिइनँ, कस्तो खालको मान्छेहरू त्यहाँ छ भने मलाई थाहा छ। र हर्क साम्पाङले हर्क अरू होइन, हर्क साम्पाङको कारणले हो। त्यहाँको श्रमदाता साथीभाइ दाजुभाइ दिदीबहिनीहरू एकदमै राम्रो हुनुहुन्छ, उहाँहरूप्रति कसै गुनासो, तर सबै जुन यो श्रम संस्कृति पार्टीमा विभिन्न किसिमको चाहिँ यो परिस्थितिहरू आइरहेछ नि, यो परिस्थिति हर्क साम्पाङको कारणले, अरूले होइन।
तर कतिपय व्यक्तिको भनाइ के छ भने नि, तपाईँहरूमा चाहिँ धैर्यता नभएको, तुरुन्तै आजको भोलि हामीले चाहिँ पद पाउनु पर्ने, खाइपाई आउनु पर्ने भनेर चाहिँ तपाईँहरू
ए हर्क साम्पाङले लगेको यो, यहाँ सुन्नुहोस्, हामी पद खोज्न गएको त्यहाँ, ऐ हर्क साम्पाङ हामीले पद दे भन्दै गएको हो त?
यदि तपाईँहरू पद खोज्न नजानु भएको थियो भने, एकछिन सुन्नुहोस्, पदको लागि नजानु भएको थियो भने मेयरको टिकट नपाउँदा चाहिँ किन तपाईँहरूको समूह चाहिँ यसरी श्रम संस्कृति पार्टी छाडेर हिँड्छ त?
होइन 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 होइन, यहाँ सुन्नु न, हर्क साम्पाङले हामीले निना चन्द्र लगायतको टिमले, हाम्रो टिमले आफै नै योजना बनाइराखेको थियो। 84मा जानको लागि निना चन्द्रले 2-3 वर्ष अगाडि योजना बनाइराखेको थियो। त हर्क साम्पाङले यहाँ सुन्नु न, तपाईँ र म साथी हो होइन, स्वतन्त्रबाट नजानु, मतिर आउनु, म टिकट दिन्छु, तपाईँलाई सपोर्ट गर्छु, फिक्स जित्नुहुन्छ।
होइन,
अब नङ र मासु जस्तो एउटा मिलेको त्यत्रो गहिरो मित्रता भएको साथीले भन्दा को जाँदैन?
भोलि उहाँलाई फेरि मेयरमा नदिएर प्रदेशमा पनि त टिकट दिन सक्नु होला नि त,
धेरै पटक निना चन्द्रले, यहाँ सुन्नु, धेरै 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 पटक निना चन्द्रले अस्वीकार गरेको हो, आउँदिनँ भनेर, किनभने हर्क साम्पाङको बिहोरा थाहा भएर आउँदिनँ आउँदिनँ, तपाईँ त्यसरी जानुहोस्, यसरी म जान्छु भनेर चाहिँ, म जान्छु यसरी भनेर मलाई नबोलाउँछु भनेर धेरै पटक के अरे विरोध के अरे स्वीकार गरेको थिएन, धेरै पटक विरोध गरेको आउँदिनँ भनेर, नमानेको धेरै पटक।
नमानेको।
तर हर्क साम्पाङले दिनको दिन, दिनमा 1000 पटकभन्दा बढी फोन गरेकै आऊ कि आऊ, आऊ कि आऊ, आऊ कि आऊ भनेपछि त्यत्रो मिल्ने साथीले बोलाउँदाखेरि को नजाला? विश्वास मानेर जानु पऱ्यो नि त। त्यत्रो मिल्ने साथीले बोलाउँदाखेरि अहिले म तपाईँलाई विश्वास गरेर म यहाँ आएँ नि त होइन, बोलाउनु भयो विश्वास गरेर आएँ, त्यस्तै हो क्या। त्यत्रो मिल्ने साथीले बोलाउँदा को नजाने? एउटा विश्वास, अब साथीले बोलायो ठिकै छ नि त, धरानमा मिलेर धरान बनाउन त होइन, त्यो उद्देश्यले गर्दाखेरि उहाँ जानुभयो मिलेर धरान बनाउनु त। आखिर म एक्लै जाँदा पनि आखिर हामी दुईजना विन विन हुन्छ भने मिल्दा के भयो त होइन? चाहना निना चन्द्रको नगर प्रमुख हुने कुनै ठाउँमा जाने हो भने, यदि उहाँ प्रदेशमा जाने हो भने त, प्रदेश सांसदमा जाने हो भने त, हर्क साम्पाङले पठाउँदा जाने हो भने त उहाँ त के अरे घन्टी पार्टीले सांसदको टिकट दिएको हो हिजो अस्ति। रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा उठाउनको लागि उहाँले टिकट भएको दिएको र हर्क साम्पाङले पनि पटक पटक सांसदको लागि समानुपातिक या के अरे प्रत्यक्षबाट मेरो पार्टीदेखि जानुहोस् उठ्नुहोस् भनेर हर्क साम्पाङ आफैले पनि भनेको, राष्ट्रिय स्वतन्त्र घन्टीले पनि भनेको।
ए
तर निना चन्द्रले त्यो एक्सेप्ट गरेन, किनभने उहाँको उद्देश्य भनेको धरान बनाउनु।
ए ए
धरान अहिलेसम्म पनि खोक्रो छ। तपाईँलाई लाग्छ होला नगर प्रमुख नै मेयर नै उहाँको इन्ट्रेस्ट मेयरै हो, किनभने उहाँले धेरै त्यहाँको सामाजिक मुद्दाहरू उठाइराखेको छ।
सांसदभन्दा उहाँलाई मेयर चाहिँ प्रिय।
ती सामाजिक मुद्दाहरू अहिलेसम्म पनि त्यहाँको नीतिगत समस्याहरूलाई अहिलेसम्म पनि सल्भ भएको छैन। धेरै समस्याहरू छ। त्यो मुद्दाहरू उहाँले उठाइराख्नु भएको छ एउटा सामाजिक तौरबाट, सामाजिक तरिकाबाट, एउटा सामाजिक अभियान गरेर।
होइन, उहाँलाई किन यति धेरै हतार, अर्थात् तपाईँहरूलाई, तपाईँहरूको समूहलाई किन यति धेरै हतार हो?
त मैले चाहिँ कसरी छोडेको? अब यहाँ सुन्नु,
एक मिनट, एक मिनट, मलाई तपाईँलाई रोकेँ। तपाईँहरूलाई किन यो 84मै मेयर हुनुपर्ने यति साह्रो हतार हो के? होइन, त्योभन्दा पछाडि 88तिर पनि त तपाईँहरू निनाचन्द्र राईलाई मेयर बनाउन सक्नुहुन्थ्यो होला, किन तपाईँहरूले 84मै बन्नुपर्ने? अहिले श्रम संस्कृति पार्टीलाई समर्थन गरेर, सहयोग गरेर अझ मजबुत भएर तपाईँहरू एक ढिक्का भएर 88मा चाहिँ मेयरको लागि तपाईँहरू तयारी गर्न सक्नुहुन्न थियो?
होइन त्यसो भए त किन धरानमा श्रम संस्कृति पार्टीको धनबहादुर राई भन्दा पनि क्यापेबल त निनाचन्द्र राई छ त। धनबहादुर राईले के गरेको छ धरानमा? निनाचन्द्र राई भनेको कुनै पनि पार्टीमा पार्टीको दाग नलागेको मान्छे, स्वतन्त्र मान्छे हो, हरेक कुरामा क्यापेबल व्यक्ति हो। तर धनबहादुर राई त हजारवटा पार्टी चेन्ज गरेर आएको मान्छे होइन। अनि त्यस्तो मान्छेले धरान बनाउँछ? धरानको समस्याहरू के हो भन्ने कुरो अहिले पनि धनबहादुरलाई थाहा छैन, ढुङ्गा बोक्नु मात्रै भन्छ।
अब अहिले उहाँ धनबहादुरकै विरुद्धमा चाहिँ निनाचन्द्र चाहिँ स्वतन्त्रबाट भिड्दै हुनुहुन्छ, भिडाउँदै हुनुहुन्छ तपाईँहरूले, होइन?
हो हो हो, हामी एकदमै हो। किनभने जसले घात गर्यो त्यसलाई लडाउने हो हामी। किन घात गर्यो त? आफ्नो दाजुले आफ्नो भाइलाई घात गर्छ, त्यसलाई लडाउने हो हामी। यदि विन हुनु छ भने त गएकै हो होइन।
तपाईँहरू एउटा प्रतिशोध साध्नलाई मात्रै फेरि भिड्ने जस्तो कुरा गर्दै हुनुहुन्छ नि रिसिबीले।
यहाँ सुन्नु न, राजनीतिमा त प्रतिशोध त हुन्छ नि, हुन्छ नि, हुन्छ, हुन्छ नि।
हुन्छ, जनताको सेवाको लागि होइन? तपाईँले अघि त्यत्रो भन्दै हुनुहुन्थ्यो त्यहाँको स्थानीय समस्या।
राजनीति प्रतिशोध हुन्छ त राजनीतिक प्रतिशोध हो, जनताको सेवाको लागि राजनीतिक प्रतिशोध पनि आवश्यकता छ।
ए
किनभने मैले तपाईँलाई राम्रो छ भनिरह्यो भने त म तपाईँको विरुद्ध तपाईँलाई जित्छु त? तपाईँलाई त मैले नराम्रै भन्नुपर्छ राजनीतिक आँखाले त, राजनीतिक आँखाले, राजनीतिक विचारले त मैले तपाईँलाई नराम्रो भन्नै पर्छ।
झुटा आरोप लाउनै पर्छ।
झुटो होस् या सत्य होस्, तर पदम किराँती नराम्रै हो, राखिने अङ्ग राम्रो हो भन्नुपर्छ। किनभने अहिलेको समय त त्यस्तो रहेछ नि त। जनता त अनि पब्लिस होइन, जो भाइरल हुन्छ होइन। निनाचन्द्र भनेको पपुलर व्यक्ति हो होइन, जनप्रिय व्यक्ति हो धरानको।
ए
हरेक कुरा निनाचन्द्रको लेभलको मान्छेले निनाचन्द्रलाई जनप्रिय मान्छे भन्छ, जस्तो कि निनाचन्द्रको बौद्धिक लेभलको मान्छेहरू छ, एउटा जनप्रिय मान्छे भन्छ होइन। हरेक चाहिँ समस्याहरू धरानको चाहिँ जनताको समस्याहरू उहाँले एउटा सामाजिक काम गरेर सामाजिक अभियानबाट उठेर आएछ भने अनि के भनिदियो भने निनाचन्द्र चिन्दैन भनिदियो कतिपयले होइन। अनि उता धनबहादुर सबैले चिन्छौँ चिन्छौँ, त धनबहादुरको बौद्धिक त के छ? हेर्दा कस्तो देखिन्छ मान्छे, अनि उहाँको बौद्धिक त के छ? उहाँ 4 5 12 13वटा पार्टी चारेर आएको मान्छेको बौद्धिक त के छ? हिजो अस्ति पनि यहाँ सुन्नु, बाँकी नै छ होइन।
उहाँको क्षमता त अब हेर्न बाँकी नै छ। उहाँ मेयर हुनुभयो भने हेरिएला होइन?
उहाँको क्षमता उहाँको त धनबहादुरको छेउमा त निनाचन्द्र त माथि आकाश हो, धनबहादुर धुलो हो, यति कुरा याद गर्नु।
ए ए
र धरानको निनाचन्द्रमा के अरे धरानको सबैभन्दा पनि हाइएस्ट एउटा बौद्धिक त लेभल र अब धरानको विकास कसैले गर्छ भने नि मात्रै निनाचन्द्रले गर्छ, निनाचन्द्रले गर्छ।
निनाचन्द्रले गर्छ, यो कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ।
ढुक्क, एकदम हामी ढुक्क छौँ। र मैले चाहिँ फेरि पार्टी छोडेको कारण अब मैले निनाचन्द्रको म त उहाँभन्दा अगाडि त्यहाँ थिएँ, मैले चाहिँ किन पार्टी छोडेँ भने नि, पार्टी परित्याग किन गरेँ भने म निनाचन्द्र राईसँग, निनाचन्द्रको टिमसँग एक दिन हर्क सम्पतसँग म वार्तामा बसेको थिएँ 11 बजे रातिसम्म, जुन कि निनाचन्द्रलाई म्यार दिन्छु भनेर बोलाउँदाखेरि म 11 बजीसम्म बसेको थिएँ। र हर्क सम्पतले जुन जुन कुराहरू बोल्यो पछाडि सबै फ्लप बोलेको रहेछ, सबै घात गर्यो, सबै धोका दियो, झुटो भयो।
ए झुटो बोल।
अनि आफ्नै अगाडि एउटा सांसद जस्तो मान्छेले, एउटा माननीय ठाउँमा, एउटा नीति बनाउने ठाउँमा पुगेको मान्छेले झुट बोल्ने, अनि त्यस्तो व्यक्तिलाई कसरी मैले नेता मान्ने? यही कारणले मैले चाहिँ पार्टी परित्याग गरेर निनाचन्द्रलाई सपोर्ट गरेर म निस्केको। किनभने म निनाचन्द्रको टिमसँग त्यो वार्तामा बसेको थिइनँ भने म छोड्दिनँ थिएँ,
ए पार्टी छोड्नुहुन्न थियो।
किनभने मलाई थाहा हुँदैन थियो नि त, ढाँटेको हो कि निनाचन्द्रले भन्ने मलाई लाग्थ्यो नि त।
ए निनाचन्द्रमाथि चाहिँ घात भयो, हर्क साम्पाङले चाहिँ यसरी एउटा झुटो आश्वासन दिएर मात्र उसलाई बोलाइएको रहेछ भन्ने तपाईँलाई महसुस भयो र तपाईँ निनाचन्द्रको पक्षमा आवाज उठाउँदै पार्टी परित्याग गर्नुभयो।
हो, घात भयो दिएर महसुस होइन, म त्यहीँ थिएँ, हो परित्याग गरेको मैले, किनभने म छु नि त उहाँहरूसँगै, उहाँहरूसँग बसेको छु म एक दिन 11 बजे राति।
अहिले फेरि अब निनाचन्द्रलाई नै अहिले टिकट दिने भयो भने, मेयरको टिकट दिने भयो भने
जाँदिनँ, किन नैतिकता छैन, नैतिकता छैन।
ए कुनै हालतमा जानुहुन्न।
हामीले निना चन्द्र राईले नैतिकताको हिसाबले पार्टी परित्याग गरेर निस्केको, नैतिकताको हिसाबले। अनि फटा हो त, हर्क साम्पाङ जस्तो फटा जे पाए त्यही बोल्ने। एउटा अहिले एउटा चिज छ है, यो पानी छ, या यो ग्लास छ, अब यो ग्लास छ, पदम किराँतीलाई पनि यही ग्लास दिन्छु आउनुहोस् भन्ने, मलाई पनि राखी नेवाङ तपाईँलाई पनि यो ल सुटुक्कै बोलाउने, प्राइभेटमा बोलाउँछ उहाँले, सामूहिकमा बोलाउनुहुन्न, तपाईँलाई बोलाउँछ। अनि यो चिज चाहिँ तपाईँकै हो ल, अनि मलाई पनि बोलाउँछ फेरि, ल राखी नेवाङ यो तपाईँकै हो, तपाईँ जस्तो क्यापेबल कोही छैन।
ए
अर्को हरि भन्ने मान्छेलाई पनि बोलाउँछ, चिज चाहिँ एउटा छ। अनि यसमा सबैलाई बाँड्छ।
सबैलाई बाँड्छ।
अनि हामी चाहिँ आशामा ए हो हो भन्दै बस्ने, अनि भरे अन्तिममा फाइनल गर्ने बेलामा त एउटा चिज छ, अनि तपाईँ हामी एक अर्कामा टक्कर पर्ने, बहस हुने, झगडा हुने, अनि हर्क साम्पाङ फुत्तै निस्केर हुने, अनि उहाँ कहाँ पुगेर अनि कहाँको मान्छेलाई निर्णय गर्ने, यस्तो हुन्छ। एकदमै पनि कमजोरी पोइन्ट हर्क साम्पाङको यो हो।
त्यो उहाँबाट त्यो टिकट पाउनलाई के गर्नु पर्दो रहेछ, के बुझ्नुभयो तपाईँले? उहाँलाई कसरी खुसी बनाउनु पर्दो रहेछ, मतलब
उहाँसँग टिकट पाउनका लागि मैले केही बुझिनँ, केही बुझिनँ, मेलो मेसो केही पाइनँ।
केही मेलोमेसो पाउनु भएन
किनभनेदेखि एउटा बोल्ने अर्को निर्णय गर्ने मान्छे छ। अहिले वार्तामा अस्ति त्यो के अरे विजयपुरको काण्डको विषयमा पनि के हो भने अब चुम्लुङहरूसँग किराँत यायुखाको वरिष्ठ के अरे नेतृत्वहरू, पदाधिकारीहरू अनि चुम्लुङको चाहिँ पदाधिकारीहरू जुन वार्ता संयोजकहरूसँग बसेर छलफल गर्नुभयो, वार्ता गर्नुभयो होइन, के के निर्णय गर्यो।
पदाधिकारीहरूसँग?
अनि त्यहाँ लेख्यो सौहार्दपूर्णले निर्णय गर्यो भनेर कसैले लेखेर निस्क्यो, अनि हर्क साम्पाङले पनि एकदम राम्रो निर्णय गर्यो भनेर त्यहाँ बोल्यो होइन। अनि बाहिर निस्केपछि स्ट्याटस लेख्यो अर्कै, त्यस्तो मान्छे छ। अनि के हो बुझिँदैन, विश्वासघाती, एउटा झुर, बोलेको
भने पछाडि अब मेयर अर्थात् सांसदको टिकट पाए पनि
कुरा निर्णायक ढङ्गले उहाँले निर्णायक ठाउँमा पुर्याउन सक्दैन, त्यस्तो मान्छे हो। भाँडिँदैन एउटा चिजलाई हजारजना मान्छेलाई दिन्छु भन्दा तपाईँ हामी एकमै फाइट पऱ्यो त नि होइन। निर्णय त एउटा के अरे सांसद एउटा मान्ने ठाउँमा पुगेको, नीति बनाउने ठाउँमा पुगेको मान्छेले होइन कुरा त निर्णायक गर्नुपर्छ होला नि त होइन।
होइन, त्यो त छँदैछ। पार्टीको एउटा जिम्मेवार व्यक्ति हो उहाँ, पार्टी सभापति अर्थात् पार्टी अध्यक्ष भनेको होइन,
एउटा जिम्मेवार व्यक्ति एउटा निर्णायक कुरा गर्नुपर्छ, पर्दैन? अनि एउटा कुरा भन्ने अनि घात गर्ने, अनि उहाँ पुगेर स्टेटस लेख्ने, अनि उता मैले त के अरे म्यार होइन, नगर प्रमुख होइन, निना चन्द्र राई त उता के जति अरे प्रदेश सांसद भन्दै अनि हल्ला फिजाउने।
प्रदेश सांसद हो।
अनि दुई घन्टा अगाडि पार्टी परित्याग गरेको छौँ हामीले, राखी नेवाङ र पुनः गहतराजलाई निलम्बन गरेको भनेर 2 घन्टा अगाडि पार्टी परित्याग गरेर 2 घन्टा पछाडि लेख्ने, त्यस्तो मान्छे क्या। अनि उहाँको पछाडि लाग्ने मान्छे त अलिक राजनीति चेतना भएको मान्छे चाहिँ अलिक गाह्रै पर्छ टिक्न।
ए
अब त्यस्तै अन्धाधुन्द टाउको हल्लाउने यताउता त्यस्तो मान्छे चाहिँ ठिक छ, किनभने हर्क साम्पाङले जे भन्यो ओके, त्यस्तो भन्ने मान्छे मात्रै त्यही टिक्छ।
तर अहिले त तपाईँको स्थानीय तहमा दुई पटक वडाध्यक्ष जितेकाहरू, दोहोरिएका वडाध्यक्षहरूदेखि लगेर सारा मानिस चाहिँ संस्कृति पार्टीतिर लागेका छन्
अब हेर्नु न, अलि पछि छोडेर निस्किन्छ, चुप लाग्नु, अलि पछि न्युट्रल बस्छ त्यो मान्छेहरू, केही गर्दैन, गर्दैन, केही गर्दैन।
हो।
ल सुदन किराँतीको मान्छेहरू त बिजोग भइराखेको छ। त्यो सुदन किराँती त टाउकोमा हात राख्दै सँगै बसेर कुरा गऱ्यो भने टाउकोमा हात राख्दै हिँडिरहेको छ, बाहिर ठुलो ठुलो कुरा गर्दै।
त्यही त, अब मन्त्री समेत हुनुभएका सुदन किराँती जस्तो मानिस त्यहाँ प्रवेश गरिराख्नु भएछ।
अनि त्यस्तो मान्छेले अनि भयो यहाँ सुन्नु न, सुदन किराँतीले पार्टी प्रवेश गरे होइन, तर पट्टि पीडा छ भने उहाँलाई थाहा छ।
तपाईँहरू चाहिँ 102 जना यसरी पार्टी परित्याग गरेर
उहाँको मान्छे त यी हामीसँग भेटेर कुरा गर्छ, उहाँसँगै जाने उहाँको साथीहरू त किन गइएछ त्यो ठाउँमा, किन गइएछ भन्छ। त्यस्तो छ।
किन के त्यस्तो अपमान गर्नुभएछ?
अपमान होइन कि हर्क साम्पाङले कसैलाई समेट्दै समेट्दैन। मैले भने नि हर्क साम्पाङ एक्लो व्यक्ति हो, सकियो। तपाईँ जानु थाहा पाउनुहुन्छ नि, त्यो बाहिरबाट हेर्दा मात्रै हाई हाई हो कि एक्लै तपाईँ जानु न।
संस्कृति पार्टी भनेकै हर्क साम्पाङ, उहाँले जे निर्णय गर्नुहुन्छ सकियो, पार्टीको निर्णय त्यही हुन्छ।
हर्क साम्पाङ संस्था सिद्धियो, सिद्धियो हो, सकियो, चल्दैन, कसैको निर्णय चल्दैन, एकल निर्णय हो, एकल निर्णय हो। उहाँले बिगार्ने, उहाँ आफैले बिगार्दै हुनुहुन्छ, उहाँको कारणले श्रम संस्कृति पार्टी सकिँदैछ, अरू कोही होइन। भोलि गएर हाइज्याक पनि होला कि जस्तो खालको
कसले हाइज्याक गर्ने?
छ नि। सुदन किराँती पुगेको छ त्यहीँनिर, अरू पनि छन् धेरै मान्छेहरू।
ए ए
भोलि गएर सुदन किराँतीले हाइज्याक गऱ्यो भने त
हुने सम्भावना छ, त्यो देख्नु भएछ
सम्भावना किन नहुनु, उथल पुथल भएछ त्यही पार्टीभित्र, तल माथि भइरहेछ।
हो?
हर्क साम्पाङतिर त्यसले गर्दाखेरि यो श्रम संस्कृति पार्टी सकिन्छ भने गौरव त लागेको थियो, खुसी लागेको थियो, म पनि खुसी भएरै गएको हो। तर अन्तिममा त उहाँको कुरा सुन्नुपर्ने सबै कुरा आफ्नै आँखा अगाडि विश्वासघात गर्यो, धोका दियो।
पीडा बेहोर्नु भयो।
त्यही भएर म चाहिँ पार्टी परित्याग गरेको हो।
तर राजनीति भनेको त त्याग हो, तपस्या हो भन्छ, तर तपाईँहरूले त त्याग तपस्या केही पनि नहेरी मेयरै पाउनुपर्छ भनेर भटाभट हान्नुभयो नि त।
त्याग तपस्या यहाँ सुन्नु, भोट त भोटमा हामीले भोट मागेर हामी हिँडेको हो धरानको 27वटै वडामा है, 27वटामा हामी भोट मागेर हिँडेको हो। भोट मागेर त्यहाँनिर सबैभन्दा धेरै भोट मागेर हिँड्ने मान्छे हाम्रो टिम थियो। हाम्रो टिम त्यहाँ टिम टिम बनाइदिएको थियो। अब हाम्रो टिमले चाहिँ त्यहाँ सुरु सुरुमा आफ्नै पकेटबाट पैसा निकालेर हामीले के अरे चाउचाउ खाँदै पनि हिँड्यौँ, तर अरू टिमलाई त्यहाँ पार्टीले पैसा दिँदो रहेछ, त्यो के थाहा हामीलाई।
होइन, तपाईँहरूले यसरी आफ्नै पकेटबाट पैसा निकालेर चाउचाउ खाएर हिँड्यौँ भोट माग्दै भन्नुभयो, तर कसरी यो त क्युआर ग्याङ भनेर यत्र चाहिँ हल्लै भएको थियो।
हो त हिँड्यौँ त, त्यो त हाम्रो त्याग होइन।
यो विश्वव्यापी रूपमा तपाईँको यसरी चाहिँ क्युआरबाट पैसा थापेर खाएको, यसको हिसाब किताब नबुझाएको भन्ने थुप्रो चाहिँ चर्चा परिचर्चा थियो त।
अब क्युआर ग्याङ त त्यो क्युआर ग्याङ त खोइ हामीले त पाइनौँ त्यो हिसाब किताबहरू कता हो के हो, कसले पठायो, हाम्रो त क्युआर पनि थिएन।
तपाईँहरूले चाहिँ क्युआर बाँड्नु भएन?
खोइ क्युआरदेखि आएको पैसा खोइ हामीले त भेटेनौँ, हामी त भोटमा भोक भोकै हिँड्यौँ, भेटेन यहाँले।
अनि करोडौँ पैसा चाहिँ त्यहाँ चाहिँ
त्यो हामीले चाहिँ भेटिनौँ होइन। अब भोट माग्दाखेरि हामीले चाहिँ भेटिनौँ होइन, अरू साथीहरूलाई चाहिँ अब पार्टीबाट अरू टिमलाई चाहिँ पैसा दिएको थिएछ, अब हाम्रो टिमले चाहिँ त्यो पाइनौँ, हामी त आफै आफै हिँड्यो। अनि पछाडिदेखि चाहिँ पार्टीले पनि दिनुभएको थियो अलिक पछि पछि चाहिँ, त्यस्तो हो। अगाडि त थाहा भएन हामीलाई त्यो क्युआर सिउआर। अहिले त अब क्युआर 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 भन्छ। अब त्यो क्युआर पाउने साथीहरूले अब क्युआर क्युआर, अब क्युआर कसले हो कता हो, पुल बनाउन खर्च गरेको छ क्युआरले, अब त्यहाँको ऊ बनाइरहेछ चिन्डे डाँडामा क्युआरबाट आएको पैसाले सुम्ने पारुहाङ निर्माण गरिरहेछ, झोलुङ्गे पुल बनायो।
सुम्निमा पारुहाङ यत्र चाहिँ पश्चिममा तपाईँको झोलुङ्गे पुल बनाएछ, यो त राम्रै काम हो नि होइन?
अब राम्रै त होला नि हेर्दा त।
के तपाईँलाई शङ्का छ र यसमा?
छैन, त्यो भित्र म छुइनँ, छैन शङ्का
शङ्का छैन। शङ्का गर्ने ठाउँ छैन।
छैन, म त्यो भित्र भए पो होइन, त्यसको विस्तृत कुरा सबै कुरा थाहा भए पो यस्तो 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 भनेर म बोल्नु होइन। थाहा नभएपछि अब शङ्का छैन, क्युआरदेखि पैसा आयो भन्छ, खान्छ, कसले खान्छ, कता लगाउँछ, उनीहरूकै खुसी, त्यो थाहा भएन।
20 लाखको त मासु मात्र खानु भनेर आएको थियो।
खोइ उता अब दार्चुलाको पुलमा 10 लाखको त बिलै हरायो भन्छ अब त्यहाँको कोषाध्यक्षले। अब के हो त्यो कता हो, उहाँहरूै जान्नुहुन्छ। अब त्यो पछि जसले पठाउँछ उनीहरूले नै खोज्छ, यदि खोज्यो भने होइन।
ल ठिक छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
अब हस्, धन्यवाद।